धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफै अथवा यसले तोकेको निकायले बनाउने भन्ने कुरो नेपाल सरकारको निर्णयमा परेको छ। अब हामीले आफै बनाउँछौँ भनेर लागेका छौँ। अहिले त्यसको डिजाइन र एस्टिमेटलाई हामीले फाइनल गर्छौँ। सम्भवतः यो माघ महिनाभरिमा सक्यौँ भने केही पुरातत्वविद, संरक्षणविदहरूलाई समेत आमन्त्रण गरेर र यसका अरूको सरकार पक्ष जस्तो काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग लगायतलाई आमन्त्रण गरेर छलफल गरेर त्यो डिजाइन फाइनल गरेर हामीले टेन्डरमा जान्छौँ।
गत माघ 25 गते सगरमाथा टेलिभिजनसँग कुरा गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले फागुनभित्रै धरहरा पुनर्निर्माणको नक्सा पास टेन्डरसहित काम सुरु भइसक्ने दावी गरेका थिए। तर प्रमुख कार्यकारी अधिकृत भूषालले यस्तो दावी गरेको करिब 7 साता बितिसक्दा समेत धरहरा पुनर्निर्माणमा केही पनि प्रगति भएको छैन। आखिर पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त?
र यसमा केही प्राविधिक परीक्षणका कामहरू भइरहेका छन् र त्यसको फाइनल रिपोर्ट आउँदा बित्तिकै त्यो यो टेन्डरमा जाने तयारीमा छ। त्यसैले यो आर्थिक वर्षमै हामीले धरहराको काम चाहिँ यो प्रारम्भ।
त्यसो त भूकम्पको कारण भत्किएको धरहरा पुनर्निर्माण गर्न अवधारणागत नक्सा तयार भए पनि त्यसमा थप काम अगाडि बढेको छैन। सरकारवाला निकायका फरक फरक तर्क र जवाफका कारण धरहरा अहिलेसम्म अलपत्र छ। यसका साथै अब बन्ने धरहराले ओगट्ने गोस्वारा हुला कार्यालयलाई चारखाल अड्डामा सार्न पनि जग्गाको कित्ता नम्बर सच्याउनु पर्नेछ। त्यस्तै टक्सार विभाग भने सार्ने प्रक्रिया सुरु भइसकेको प्राधिकरणको भनाइ छ। अब बन्ने आधुनिक धरहराका लागि गोस्वारा हुला कार्यालय, टक्सार विभाग र ऐतिहासिक सुन्धारालाई समेत समेटेर करिब 42 रोपनी जग्गा ओगट्ने गरी डिजाइन तयार भए पनि काम अघि बढ्न सकेको छैन। 2 वर्षमा निर्माण गरिसक्ने लक्ष्य लिएको धरहरा पुनर्निर्माणका लागि करिब 4 अर्ब रुपियाँ चाहिने प्रारम्भिक अनुमान प्राधिकरणले गरेको छ। यसबाहेक मै बनाउँछु मेरो धरहरा भन्ने अभियान सुरु गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पुनः सरकारको नेतृत्वमा आएकाले पनि अहिले प्राधिकरणलाई धरहरा पुनर्निर्माणमा दबाब परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।